Hello, hello, good morning guys. फेरि पनि तपाईँहरू सबैलाई जय मसीह है। Welcome back to my vlog again. अनि आज चाहिँ म यो एङ्गरसलबाट बनाउँदैछु। एकदम विन्टर टाइममा छौँ अनि म चाहिँ फेरि फाइनल्ली वासिङटन जाँदैछु। सो हेर्नुहोस् यहाँको वातावरण चाहिँ है। सो एकदमै हिउँ परेको छ, -12 छ यहाँ चाहिँ है, हिउँ पर्नु लागेको छ। सो हेर्नुहोस् बाटो एकदम चिप्लो छ है। सो हामी चाहिँ जाँदैछौँ अब यहाँबाट आजको हाम्रो यात्रा हुँदैछ तपाईँको। So stay tune with us. म तपाईँलाई बाटोको बारेमा सबै कुरा देखाउनेछु। सो मैले गाडीहरू चाहिँ अलरेडी चेक गरिसकेको छु होइन। सो हामी चाहिँ अब अहिले विन्टरको टाइम धेरै खतरा भएको छ। विगत यो हप्ताको गएको हप्ता धेरै एक्सिडेन्टहरू भयो। अनि जिन्दगीमा बन्द भएको मैले है, क्यानाडा आएको 15 सालमा 401 चाहिँ कन्टिन्युसली सटडाउन भएको मैले कहिले पनि देखेको थिइनँ। र यो हप्ता मात्र 3 चोटि भइसक्यो है विगत हप्तामा हिउँले गर्दा। सो यो साल धेरै हिउँ छ भन्ने कुरा छ अनि बाटोमा पनि हिउँ छ भन्ने कुरा छ अहिले जाँदै गर्दा। सो होपफुली फिङ्गर क्रस है, एकदमै राम्रो होस्, उपरवालेले हामीलाई सुरक्षा दिएको होस् है बाटोमा। अनि driving is very very challenging in a winter time in Canada होइन। क्यानाडामा गाह्रो भनेको चाहिँ ट्रक चलाउन विन्टरको टाइममा एकदमै गाह्रो छ। अनि यो समय धेरै गाडीहरू एक्सिडेन्ट हुन्छ, धेरैजनाहरू चाहिँ धेरैले आफ्नो ज्यान पनि गुमाउँछ। तर के गर्ने, काम हो, गर्नै पर्यो है। सो यस्तै छ, हामी बोर्डरतर्फ लाग्दैछौँ अहिले। अहिले चाहिँ फिलहाल मैले एङ्ग्रसलको अनरुटमा रोकेको छु। यहाँ मेरो साथी चाहिँ नि अलिकति उहाँ त्यहाँ कफी खान जाने भनेर है त। कफीसँग हाम्रो डे हामी सुरु गर्दैछौँ। सो हेर्दै गर्नु होला, प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो। आज चाहिँ बोर्डर जाम रहेछ है, तर त्यस्तो धेरै चाहिँ होइन, थोरै जाम छ, लगभग 15-20 मिनटको है। यी ट्रकहरू जाँदैछ। सो यस्तै हुन्छ यहाँनिर चाहिँ तपाईँको दुईवटा लेन ट्रकको अनि फास्ट लेन सानो गाडीको छ। लगभग आज चाहिँ राम्रै थियो यो 402को बाटो है, राम्रै थियो। र अब हामी सार्निया बोर्डर आइपुगेका छौँ, सार्निया। अनि पारिपट्टि पोर्ट ह्युरन भएर हामी छिर्नेछौँ। सो यहाँ चाहिँ टोल तिर्नुपर्छ, अहिले टोल बढेको छ $35 है। अनि पारि युएसमा पनि बढेको रहेछ। सो यस्तै छ हजुरहरू, हामी बोर्डर क्रस गर्दैछौँ है। पुलमाथि हेर्नुहोस् आज धुम्म छ दिन है एकदमै। सो एउटा लेन मात्रै छ ट्रकलाई। अब चाहिँ फाइनली हामी अब युएसतिर लाग्यौँ टोलहरू तिरेर। उताबाट नि गाडीहरू निकै आउँदैछ। यहाँ चाहिँ विन्टर स्टर्म छ भन्दैछ, आज राति होला या भोलि होला। वार्निङ बोर्ड दिएको रहेछ है। यहाँ विशेष गरी युएस क्यानाडामा चाहिँ वार्निङ बोर्डहरू दिएको हुन्छ रोडको बारेमा, के हुँदैछ कस्तो हुँदैछ। इभन हाम्रो गाडीमा पनि छ यी फ्रिजिङ कन्डिसन भनिरहेछ है। सो हामी चाहिँ एकदम जोगिएर हिँड्नुपर्छ। यस्तो फ्रिजिङ कन्डिसन भन्दैछ भने चाहिँ तपाईँको आइस हुने धेरै सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि we need to be so safe. ल हामी चाहिँ यहाँ पोर्ट ह्युरन साइड आयौँ। अब चाहिँ पेपरहरू रेडी गर्नुपर्छ। यहाँ चाहिँ पासपोर्टहरू सबै रेडी हुनुपर्छ, कहाँ गएको त्यो थाहा हुनुपर्छ, प्रडक्ट के छ त्यो पनि थाहा हुनुपर्छ एकदम, अनि मात्रै छिर्न पाइन्छ है हजुरहरू। बोर्डर चाहिँ यस्तै छ।
Welcome to Michigan, pure Michigan भनेछ उपर। ल है, बोर्डरको लाइन चाहिँ आज त्यस्तो साह्रो चाहिँ छैन रहेछ र पनि हामी जाने कोसिस गर्दैछौँ यहाँनिर। कतापट्टि पो जाउँ, कता जाउँ?
जता ट्रक्स ओन्लीमा जाँदैन, यसैमा
हँ?
अगाडि नै पऱ्यो, गाडी पनि थोरै छ। यही सिधा FedEx.
Lacey Washington original naan crackers भन्ने रहेछ। हेर्नुहोस् है, हाम्रो चाहिँ passport, Canadian passport ready, paper ready. So अब हामी जाँदैछौँ, तर कतापट्टि जाने भन्ने कुरो पो थाहा भएन। यतै जाउँ होला है। ल, हामी चाहिँ बोर्डरतिर जाँदैछौँ। मेरो अगाडिको चाहिँ यो फेडेक्सको गाडी छ, फेडेक्स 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 फेडेक्स। यसको ड्राइभरले चाहिँ दह्रो पैसा कमाउँछ भन्छ, को नि त हौ? अहिले त के ड्राइभरहरूको लेबर बराबर पैसा हुन थालेछ, कम्पनीले पैसा दिँदैन। ल हजुरहरू, अब यहाँ चाहिँ क्यामेरा बन्द गर्छु म, not allowed. So यही हो बोर्डर चाहिँ। अब बोर्डरबाट पास भएपछि म फेरि तपाईँहरूसँग कनेक्ट हुने नै छु। हामीले चाहिँ बोर्डर पनि क्रस गऱ्यौँ हजुरहरू होइन। हाम्रो चाहिँ आज एक्सरेहरू कहीँ पनि पठाएन। हामी चाहिँ अब सिधै बाटोमा जाउँ। अब हामी I-69 हुँदै जान्छौँ र भरे 94 निस्किन्छौँ। एक्सरे गर्ने ठाउँ चाहिँ ऊ यस्तो छ। मैले चाहिँ लसमा होइन, यो बोर्डरदेखि यतापट्टि आएर तेल हालिसकेँ गाइस है। अब म चाहिँ यहाँबाट कफी बोकेर चाहिँ नि जान्छु होइन। मेरो सिफ्ट सुरु हुन्छ। मेरो डिएफ चाहिँ एकदमै घटेको थियो, त्यो भएर चाहिँ हो, नत्र भने चाहिँ अलिक उतै गएर गर्दा हुन्थ्यो। तर अब डिएफ एकदम घटेको कारणले गर्दाखेरि चाहिँ मैले यहीँनिर गर्नु मन पऱ्यो। हेर्नुहोस् त गाडीहरूको सिसा क्या मैला छ है, सबै गाडी त्यही भइरहेछ सबै गाडीको है। यहाँ लप्समा अब कफी बोकेर जाने हो। ठिकै पर्छ।
Customer 65.
Okay, coffee पनि बोकियो अब है। मैले चाहिँ अहिले ब्ल्याक कफी खान थालेको छु होइन, पिउनु थालेको छु। कारण चाहिँ के हो भन्दाखेरि सुगर धेरै भयो नि त, सुगरले गर्दाखेरि चाहिँ प्रब्लम हुने रहेछ क्या, धेरै बिमारहरू। सो ब्ल्याक कफी चाहिँ खान थालेँ, त्यसको धेरैवटा फाइदा छ। सो त्यो फाइदा चाहिँ अब म बिस्तारै तपाईँहरूलाई ब्लगमा भनौँला है। हेर्नुहोस् सबै सिसा सफा गर्नेको तान गाडी चाहिँ यहाँ छ नि। यो हेर्नुहोस् न, आइसी भएर कस्तो चिप्लो छ भने नि। म चाहिँ मेरो आजको दिन सक्यो। अब ठ्याक्कै मैले बिहानदेखि अहिलेसम्म अब साथीको समय आएको छ र राति कुदाउनुहुन्छ दाइले चाहिँ। मेरो चाहिँ ड्युटी अफ भयो अनि हामी ड्युटी चेन्ज गर्दा जहिले नि यसरी लप्समा गर्ने गर्छौँ, ताकि कफीहरू बोक्न रातिको ड्राइभरलाई, बिहानको ड्राइभरलाई है, कफीहरू बोकेर यसो फ्रेस भएर बिहानको चिया, बेलुका पनि कफी खाँदै पिउँदै होइन चलाउनु पर्छ। सो त्यो कारणले गर्दा हामी चाहिँ जहिले नै यसरी लप्समा चेन्ज गर्छौँ, कोही बेला रेस्ट एरियामा पनि टाइम अनुसार। सो एनिवेज, तपाईँहरूसँग फेरि भेट हुने नै छ हाम्रो। अब भोलि बिहान भेट हुन्छ मेरो तपाईँहरूसँग। यहाँबाट अब गाडीको वाइपर किन्न जाँदैछु होइन। एकदम चिसो छ हजुर यहाँ चाहिँ। म मिचिगन स्टेटको अन्तिममा छु, इन्डियाना पस्नु आँट लागेको छु। सो यहाँ वाइपर, गाडीको वाइपर फेर्नु छ होइन मेरो। सो विन्टर टाइममा चाहिँ वाइपर एकदमै राम्रो हुनुपर्छ, किनभने अरू गाडीले त्यो रोडमा बिलिँदै गरेको हिउँको पानी साह्रो सिसामा हान्छ, अनि त्यो क्लिन गरेन भने खत्तम हुन्छ। सो त्यो कारण वाइपर फेर्नको लागि भए पनि अब म किन्नुको लागि यो लसमा जाँदैछु। यहाँनिर चाहिँ अब ट्रकको साइज अनुसार हामी किन्छौँ भन्ने कुरा जानकारी गराउँछु। यो चाहिँ एकदम लामो छ। वाइपर ब्लेड भएकोतिर जाउँ। अनि मलाई लाग्छ जहाँसम्म वाइपरको यहाँ साइज हेर्दै गर्दाखेरि यो हेर्नुपर्छ बुकमा। अब यो ल हेर्नुहोस्, यहाँ 24 साइजको दुईवटा वाइपर ब्लेड बोकियो। अब गएर तिर्ने, त्यस पछाडि जाने। वाइपर फेर्न चाहिँ यहाँबाट हो होइन। सो अब यो खोल्नुपर्छ।
पनि रेडी भएर बसिरहेको रहेछ। दुईटा पुलिस रेडी भएर बसेको रहेछ। आइपुग्यो। Registration paper, load paper ready गर्नुपर्छ, किनभने पर्मिटहरू देखाउनुपर्छ यहाँनिर। सो त्यो कारणले बाहिर एकदम चिसो छ हावा। सो त्यो कारणले म चाहिँ रेडी हुँदैछु हजुरहरू। अब म लागेँ यहाँनिर। यो चाहिँ पोर्ट अफ इन्ट्री हो, हामी यहाँ जाँदैछौँ। Thank you. दैलो नि खोल्यो, यहाँभित्र चाहिँ एलाउ छैन। सो फाइनली डकुमेन्ट पनि देखाइसकेँ, किनभने सबै भ्यालिड छ भने चाहिँ केही प्रब्लम हुँदैन। यहाँ सोध्ने भनेको चाहिँ के छ, कति छ, कहाँ गएको, अनि उनीहरूले तपाईँको डिओटी नम्बर चेक गर्छ या एमसी नम्बर चेक गर्छ, त्यस पछाडि चाहिँ छोडिदिन्छ। यदि भ्यालिड छैन भने चाहिँ फेरि राख्छ, त्यहाँ चाहिँ अब लफडा हुनसक्छ। सो बी केयरफुल, तपाईँहरू ड्राइभ गर्दै हुनुहुन्छ भने डकुमेन्ट चाहिँ अपडेट राख्नुपर्ने हुन्छ। सो पोर्ट अफ इन्ट्री हरेक स्टेटको आफ्नो आफ्नो पोर्ट अफ इन्ट्री हुन्छ, सिटीको, स्टेटको, त्यहाँनिर चाहिँ हामीले देखाउनै पर्छ तपाईँको पर्मिटहरू चाहिँ है। सो गाडीको पर्मिटहरू चाहिँ सो मैले चाहिँ देखाइसकेँ। मिलाएर बनाउनु न त, कति पर्छ म भन्नुहोस् न।
Where's the disc? Where's the disc? Where's the disc? Where's the disc?
कामतिर चाहिँ हामी चाहिँ यो पेन्डलटनमा हिँड्दैछौँ है, जाँदैछौँ। अब चाहिँ पुग्नु लागेको छौँ। Thank you तपाईँहरू सबैलाई। मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला तपाईँहरूलाई मन परिरहेको छ भने है। मेरो ब्लग एकदमै तपाईँहरूको सब्सक्राइबको खाँचो छ, सब्सक्राइब गरिदिनु होला। Thank you सबैलाई।